नमस्कार साथीहरू, नमस्कार नमस्कार। आरामै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आश गर्छु है। अनि साथीहरू है, म पनि आरामै छु है। अनि साथीहरू, अब यो भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला, अन्तिमसम्म हेरिदिनु होला है, सबै कुरो थाहा हुन्छ हैन। अब तपाईँले अलिकति हेऱ्यो भने, अलि छोडिदियो भने केही कुरो पनि थाहा हुँदैन। त्यस कारणले चाहिँ सबै चाहिँ जान्नको लागि, बुझ्नको लागि हैन, यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अनि मनमा लागेको कुराहरू कमेन्टमा गर्नुहोला। अनि सब्सक्राइब चाहिँ गरेर छोड्नुहोला, सब्सक्राइब चाहिँ गरेर छोड्नुहोला प्लिज है। अनि तपाईँले यस्तो हो, के कुरा भन्न चाहन्छु भने हैन, मैले अहिले चाहिँ यो भिडियो चाहिँ अहिले मैले काम गर्ने ठाउँदेखि बनाइरहेको छु है। यो काम गर्ने ठाउँ हो मेरो, यहाँ चाहिँ गार्ड हाउस छ मेरो, सेक्युरिटीमा काम गर्छु हैन यहाँ मलेसियामा। अनि आफ्नो एक्सपिरियन्स चाहिँ मैले यहाँ पोख्छु है। यहाँ चाहिँ यो मेरो भिडियोमा मेरो नेपाली ब्लग 25 देखि मैले चाहिँ हैन जानकारी गराउँछु हैन। आफ्नो मेमोरी एबल हुन्छ हैन, आफ्नो मेमोरीलाई चाहिँ उ गराउँछु हैन। र साथीहरू, मैले जानेको कुराहरू हैन मैले अपडेट गरिरहेको छु, मैले जानेको कुराहरू, आफूले जानेको कुराहरू मैले जानकारीहरू दिइरहेको छु। तर अहिलेको अपडेट के आइरहेको छ भन्नुहुन्छ भने धेरै साथीहरूले सोधिराख्नु भएको छ हैन। धेरै साथीहरूले अब तपाईँको इमेलमा सोध्नुहुन्छ हैन, सबै साथीहरूले हैन। अनि उहाँहरूले भिडियो बनाउनुहोस् न, मलेसिया कहिले खोल्छ भनिराख्नु भएको छ। मलेसिया तपाईँको भइसक्यो, धेरै नै भइसक्यो खुलेको हैन, मलेसिया खुलिसक्यो। तर यो चाहिँ म्यानुफ्याक्चर चाहिँ खुलेको छैन है, म्यानुफ्याक्चर चाहिँ खुलेको छैन। यो म्यानुफ्याक्चर कम्पनी एरिया हो है, यो कम्पनी एरिया चाहिँ अझै खुलेको छैन। यो तपाईँको खुल्ने भनेको छ, यो भिडियो बनाउँदासम्म खुलेको छैन। यो एकदमै छिटै खोल्ने भनेको छ। यहाँ चाहिँ तपाईँको एनाउन्समेन्ट, सरकारले एनाउन्समेन्ट गर्न मात्रै बाँकी छ, तर छिटै खुल्नेवाला छ है। एक दुई हप्तामै यो खुल्नेवाला छ भनिरहेको छ। अब यो मेको हाराहारीमा, मेको यो मे महिनाको बिचमा कुन डेटमा खुल्छ हैन, कुन उसमा खुल्छ त्यो खोल्ने भनिरहेको छ साथीहरू है। र साथीहरू, यो मैले यो भिडियो बनाउँदाखेरि मैले आफ्नो ज्ञानहरू, आफ्नो भोगेका कुराहरू मैले यहाँ सेयर गर्छु। अनि साथीहरूलाई केही राहत हुन्छ, साथीहरूलाई केही सहुलियत हुन्छ। अनि साथीहरूले यो भिडियो हेर्दै गर्दा तपाईँहरूको लागि नभए पनि एउटा जानकारीमूलक हुन्छ यो भिडियो हैन। तपाईँहरूले सेयर गरिदिनु होला आफ्नो साथीहरूलाई। मेरो प्रयास हो, अब मलेसियामा भोगेको कुराहरू मैले यहाँ सेयर गर्छु। अनि धेरै साथीहरू पनि यहाँ हुनुहुन्छ मलेसियामा हैन। अब तपाईँकै साथीहरू हुनुहोला हैन, तपाईँकै आफन्त मान्छेहरू हुनुहोला। धेरै सेयर हुन्छ, ज्ञान सेयर भयो भने उहाँहरूले दुःख पाउनुहुन्न हैन। स्पेसली यो मेरो भोगेको कुराहरू मैले यहाँ सेयर गर्छु हैन। त्यस कारणले सबै साथीहरूले ध्यान दिएर सुन्नुहोला। अनि ध्यान दिएर सुनेर चाहिँ पुरा भिडियो हेरेर चाहिँ जानेर बुझेर चाहिँ सबै कुराहरू पर्फेक्ट भएर चाहिँ साथीहरूलाई पनि ज्ञान दिन सक्नुहुन्छ हैन। हामी सेल्फिस बन्नु हुँदैन हैन। तपाईँले हेरिसक्नुभयो, सब्सक्राइब गरिदिनु हैन, सब्सक्राइब गरेर छोडिदिनु हैन, सेयर गरिदिनु। यो भिडियोलाई सेयर गर्दैमा केही हुँदैन, मेसेन्जरमा हैन, वाट्सएपमा सर सेयर गरिदिनु हैन। अनि साथीहरू, अनि अर्को एउटा जानकारी छ साथीहरू, त्यो जानकारी के हो भन्नुहुन्छ भने मलेसियामा आउँदाखेरि हैन, मलेसियामा आउँदा नयाँ आउँदै हुनुहुन्छ अथवा यहाँ पुरानो साथीहरू हुनुहुन्छ कलिङ भिसामा बस्नुभएका हैन, उहाँहरू यदि भाग्न चाहनुहुन्छ भने कहिल्यै नभाग्नु होला है। यो मेरो प्रत्येक भिडियोमा मेरो जानकारी हुन्छ, किनभने मेरो यो भिडियो प्रायः जसो रिपिट रिमाइन्डर हुन्छ है। अनि एउटा दुईवटा चाहिँ न्यू अपडेट हुन्छ हैन, अब न्यू अपडेटहरू हुन्छ, प्रायः जसो मेरो रिमाइन्डर हुन्छ हैन। रिमाइन्डर ताकि साथीहरूले अब दिमागमा राखोस् अनि दुःख नपाओस् साथीहरूले भन्नको कारणले मेरो यो भिडियो चाहिँ रिमाइन्ड हैन, रिमाइन्डर अनि रिपिट हुन्छ है। अनि साथीहरू, एउटा जानकारी के छ भन्नुहुन्छ भने त्यो अघि मैले भनिसकेँ साथीहरू, नयाँ साथीहरू आउँदै गर्दा हैन मेन पावरमा अर्कै, यहाँ अर्कै हुन्छ हैन। प्रायः जसो यस्तो माहौलहरू धेरै भएको छ मलेसियामा हैन, त्यही भएर चाहिँ भाग्दै नभाग्नु होला, यो मेरो सजेसन हो।
भाग्दै नभाग्नु होला है। बरु नेपालै गएर चाहिँ मेन पावरसँग पैसा माग्नु होला, उहाँहरूले पनि दिनुहुन्छ, किनभने उहाँहरूको पनि गल्ती हुन्छ होइन। अब यहाँ उहाँ एउटा भन्ने यहाँ एउटा हुने त हुनै भएन नि। त्यही भएर चाहिँ अब दुःख गरेर कमाएको पैसा हुन्छ होइन, त्यो पैसा फिर्ता हुनुपर्छ भनेर चाहिँ तपाईँहरू जानुपर्छ, फर्केर जानुपर्छ। कि बाध्यता, एकदमै बाध्यता छ भने त भाग्दा पनि अब भाग्यो के भाग्ने बाहेक अरू के हुन्छ र होइन। नेपालमा पनि अब ऋण छ, नेपालदेखि ऋण लिएर आएको होइन, अब तिर्नुपर्छ। अब यहाँ पनि नभाग्यो भने सुख हुँदैन, अब भने जस्तो स्यालेरी हुँदैन होइन। त्यही भएर चाहिँ अब के भन्ने मैले त होइन, यसमा मैले केही भन्न सक्दैन होइन। अर्को एउटा जानकारी के छ भन्नुहुन्छ भने इलिगलको लागि है, इलिगल साथीहरूको लागि है, ए होइन, अर्को एउटा जानकारी के छ भन्नुहुन्छ भने मलेसियाबाट छुट्टी जाँदै गरेको साथीहरू, अब नयाँ आएको साथीहरू होइन, त्यो उहाँहरूको लागि एउटा के जानकारी छ भन्नुहुन्छ भने सुर्ती र खैनी के, सुर्ती र खैनी चाहिँ नल्याउनु होला। किनभने यो समस्यामा पार के मलाई अस्ति यो झन्डै अब 1.5 महिना हुन लाग्यो हेर्नु, छुट्टी गएर आएको। त्यो छुट्टी गएर आउँदाखेरि सुर्ती र खैनी ल्याउँदाखेरि मलाई समस्यामा बनायो हेर्नुहोस्। त्यही भएर चाहिँ एयरपोर्टमा हेर्नुहोस्, यो नेपालको एयरपोर्टमा नि यहाँको एयरपोर्ट मलेसियाको एयरपोर्टमा होइन, सुर्ती र खैनी चाहिँ नल्याउनु होला है। सुर्ती र खैनी चाहिँ अलिक ऊ हुन्छ, समस्यामा पार्छ हेर्नुहोस्। त्यही भएर सुर्ती र यहाँबाट छुट्टी जानेले होस् अथवा नेपालदेखि नयाँ आउने साथीले होस्, साथीहरूले मगाएको हुन्छ, कोही भोला, कोही खैनीहरू, कोही के होइन, त्यो चिजहरू नल्याउनु होला। खाने चिजहरू सुकुटी उकुटी होइन, यसो अचार सचार यताउता ल्याउनु होला खाने चिजहरू होइन, त्यो सुर्ती उर्तीहरू नल्याउनु होला। के गर्ने साथीहरू, काम गर्नु पऱ्यो, सलाम ठोक्नु पऱ्यो होइन। सेक्युरिटीमा काम गरेपछि यस्तै साथीहरू यस्तै हो होइन। गेट खोल्नुपर्छ, यो रिमोट हो साथीहरू, गेट खोल्ने रिमोट हो, गेट खोल्नुपर्छ अनि सलाम ठोक्नु पऱ्यो। अरू पैसा कमाउन गाह्रो छ साथीहरू, त्यही भएर चाहिँ पैसा एकदम उ गर्नु होला, बचत गर्नु होला होइन। अरू मैले के भन्छु र साथीहरू होइन, अब पैसा बजेट गरेको जस्तो राम्रो केही होइन साथीहरू, एकदम पैसा एकदम कन्ट्रोलिङ गर्नु होला। किनभने साथीहरू हामी विदेशमा आएका हुन्छौँ, पैसा कमाउन आएका हुन्छौँ हाम्रो फ्यामिलीको लागि होइन, आफ्नो फ्यामिलीको लागि, सबैको लागि, आफ्नो लागि होइन, पैसा कमाउन आएका हुन्छौँ। एकचोटि मरेर जाने हो, त्यही पनि अब पैसा त कमाउनु पऱ्यो नि त। त्यही भएर साथीहरू पैसा त कमाउनु पऱ्यो, त्यही भएर साथीहरू पैसा एकदम कन्ट्रोल गर्नु होला साथीहरू। मेरो प्रायः जसो भिडियो एडभाइस हुन्छ हेर्नुहोस्, एडभाइस होइन। अब पहिला त अब अरूले सिकाउँथे, अब आफूले सिकाउनु पऱ्यो नि त, आफूले एडभाइस दिनु पऱ्यो होइन। त्यही भएर साथीहरू होइन, अब यस्तै हो साथीहरू। अर्को एउटा के इन्फर्मेसन थियो भने भन्नुहुन्छ भने त्यो सुर्तीको बारेमा अर्को एउटा के इन्फर्मेसन जस्तै मलेसियामा इलिगल साथीहरू, इलिगल साथीहरूको लागि हो यो भिडियो हेर्दै गर्दा तपाईँको लागि नभए पनि यो सेयर गरिदिनु होला है साथीहरू। यो सेयर गरिदियो भने, अब सेयर गरिदियो भने साथीहरूलाई एटलिस्ट थाहा हुन्छ अनि समस्याबाट दूर हुन्छ। मेरो एक्सपिरियन्सद्वारा चाहिँ मैले भन्दैछु हेर्नुहोस्। त्यत्तिकै मैले यहाँ त्यत्तिकै गरेँ होइन, हेर्नुहोस्, सुन्नुहोस् अनि भन्नुहोस्, ज्ञान दिनुहोस्। अब तपाईँले सेयर गरिदिनुहोस् एटलिस्ट होइन, धेरै साथीहरूलाई थाहा हुन्छ, आफ्नै मान्छेहरू पनि यहाँ कति इलिगल होला नि होइन, उहाँहरूलाई पनि थाहा हुन्छ होइन। एटलिस्ट उहाँहरूले दुःख पाउनुहुन्न, मैले एक्सपिरियन्स अनुसार मैले भनेको कुराहरू सबै ठिक हुन्छ होइन। त्यही भएर चाहिँ एकदम ध्यान दिएर सुनेर चाहिँ यो सबै एक्सपिरियन्स, यो चाहिँ मेरो भिडियो चाहिँ सेयर गरिदिनु होला प्लिज।
अनि साथीहरू, इलिगल साथीहरूले कहिल्यै चाहिँ खाली खाली चाहिँ पर्स कहिले नहिँड्नु होला। 200, 300, 150 जहिले पनि हिँडाल्नु होला, बुझ्नुभयो नि? 200, 150 कति हुन्छ जहिले पनि हिँडाल्नु होला यो इलिगल साथीहरूको लागि है, मलेसिया इलिगल साथीहरूको लागि। किनभने यहाँको कस्तो हुन्छ भने अब जस्तै मोटर बाइकमा हिँडिरहेको हुन्छ क्या हेर्नुहोस् होइन, मोटर बाइकमा पुलिसहरू हिँडिरहेको हुन्छ। तपाईँलाई केही किन्नु पऱ्यो, त्यहाँ मार्केट जानु पऱ्यो, केही किन्न यताउता जानु पऱ्यो होइन, त्यो बेला त खाली हिँड्नुभयो भने त अब बाइकहरू हिँडिरहेको हुन्छ, उनीहरूले टाढैदेखि चिन्छ, यो फरेनर हो, यो विदेशी हो भनेर टाढैदेखि चिन्छ, उनीहरूले सबै भोगिसकेका छन्। त्यही भएर चाहिँ 200, 300 जसरी भए नि हिँडाल्नु होला, गाह्रो हुन्छ हेर्नुहोस् यहाँ। 200, 150 होइन, 300, त्यसो चाहिँ अलि हल्का हल्का पैसा जसरी नि हिँडाल्नु होला। अनि अर्को एउटा एकदम प्रमुख जानकारी इलिगल साथीहरूकै लागि हो, आफ्नो लागि नभए पनि यो भिडियो हेर्दै गर्दा सेयर गरिदिनु होला है, सेल्फिस नहुनु, सेयर गरिदिनु, सब्सक्राइब हान्नु अनि सेयर गर्नु होइन, अनि मनमा लागेको कमेन्ट गर्नु, कुरो मनमा लागेको कुरो नि कमेन्ट गर्नु। ठ्याक्क मलाई थाहा हुन्छ नि त कहाँदेखि हेर्नु भएको छ साथीहरूले, त्यो ठाउँको लोकेसनको नाम पनि दिनु, नेपालदेखि हेर्नुभयो कि मलेसियादेखि हेर्नु भएको छ कि कहाँदेखि हेर्नु भएको छ, मलाई त्यो पनि लोकेसन दिनु। अनि साथीहरू, अर्को एउटा एकदम इम्पोर्टेन्ट जानकारी है, इलिगल साथीहरूले के गर्नु भन्नुहुन्छ भने मेरो आइडिया है, मैले भोगेको, मैले जानेको कुराहरू, 1500, 2000 जति चाहिँ जसरी भए पनि एनी how भए पनि आफ्नो मान्छेकोमा, यदि आफ्नो मान्छे छैनन् अथवा आफ्नो गाउँठाउँको मान्छेकोमा त्यसरी उ गरेर चाहिँ 1500, 2000 चाहिँ जसरी भए पनि राख्नु होला। किनभने तपाईँको ब्याड लक त बाजा बजाएर आउँदैन होइन र, कि बाजा बजाएर आउँछ र ब्याड लक आउन्न नि, बाजा बजाएर त आउँदैन। अनि त्यही भएर चाहिँ इनकेस केही भएको खण्डमा त्यस्तो नहोस् भगवान्को कृपाले होइन, यदि इनकेस त्यो भएको खण्डमा तपाईँको त्यो 1500, 2000 त काम लाग्यो नि, तपाईँलाई टिकट किनेर उडाउन, ट्राभल डकुमेन्ट चाहिँ बनाएर पठाउन त काम लाग्यो नि। हो, त्यो चाहिँ जसरी भए पनि 1500, 2000 च्याप्प राख्नु दिनु होला। घर जाने बेला अब केही भएन भने त्यो पैसा आफ्नै भयो, लगेर जानुहुन्छ होइन, टिकट काट्नु पनि भयो आफूले, फेरि मागेर साथीलाई त्यो पैसा नमाग्नु होला, त्यहीँ राखिराख्नु होला होइन। त्यही भएर चाहिँ 1500, 2000 जसरी भए पनि राख्नु होला है। अनि अर्को एउटा जानकारी छ, यो जानकारी के हो भन्नुहुन्छ भने हामी बुढाबुढी धेरैको जिज्ञासा छ, धेरैले इमेल गर्नुभएको छ, धेरै साथीहरूले मलेसिया चाहिँ बुढाबुढी आएर काम गर्न सकिन्छ कि सकिन्न एउटै कम्पनीमा भनेर भन्नुभएको छ। सकिन्छ नि, बगाइदाले सकिन्छ नि, तर मेन पावरसँग कनेक्सन हुनु, त्यो मेन पावरमा विदेश यहाँ मलेसियादेखि डिमान्ड कतिको जान्छ, अनि तपाईँको त्यो केटी मान्छे राख्छ कि राख्दैन, केटी मान्छे भन्दैमा राख्छ भन्दैमा फेरि नेपाली केटी राख्छ कि राख्दैन त्यो पनि सोध्नु। सबै ठिकठाक छ भने पासपोर्टको फोटोकपी अनि पासपोर्ट साइजको फोटो अनि दुईजनाको एकैचोटि दिनु, एकैचोटि दिइसकेपछि एकैचोटि प्रोसेस हुन्छ, प्रोसेस भएर आएर बल्ल तपाईँ दुईजना मलेसिया आउनुहुन्छ, एकै ठाउँ काम गर्नुहुन्छ। तर बस्ने ठाउँ एकै ठाउँ हुँदैन। फेरि मलेसियाको रुलको कम्पनीको रुल यस्तो छ, केटी मान्छेलाई होस्टेल अलग्गै, केटा मान्छेलाई होस्टेल अलग्गै, त्यस्तो छ। तर रिक्वेस्ट गऱ्यो भने त्यो आफ्नो ठाउँमा छ, दिने नदिने। तर मलेसियाको कम्पनीको रुल केटी मान्छे अलग्गै, केटा मान्छे अलग्गै, चाहे बुढाबुढी होस् चाहे जोसुकै होस्, त्यस्तो छ मलेसियाको रुल। त्यही भएर धेरै साथीहरूले सोधिराख्नु भएको थियो, यो आफ्नो लागि नभए पनि यो भिडियो प्लिज सेयर गरिदिनु होला। धेरैजना साथीहरूले सोध्नु भएको छ होइन, धेरैजना साथीहरूको अब जान्ने जिज्ञासाहरू हुनसक्छ, सेयर गरिदिनुहोस्, के थाहा होइन, उहाँहरूलाई ठ्याक्क भिडियोले ठ्याक्क दिन्छ कि होइन, ज्ञान, त्यही अनुसार चाहिँ तपाईँको यो सेयर गरिदिनु होला होइन, अनि कमेन्ट गर्नु होला, अनि सब्सक्राइब गरेरै छोडिदिनु होला होइन। अनि अर्को एउटा जानकारी छ साथीहरू, कस्तो जानकारी छ भन्नुहुन्छ भने भिजिट भिसामा, बुझ्नुभयो नि, भिजिट भिसामा आएर चाहिँ भिजिट भिसामा काम गर्न सकिन्छ कि सकिन्न भन्ने एउटा धेरै धेरै साथीहरूको जिज्ञासा इमेलमा आइरहेको थियो। भिजिट भिसामा आएर काम गर्न सकिन्न। हेर्नुहोस्, भिजिट भिसाले काम दिन्न, घर फर्किनै पर्छ। तर भिजिट भिसामा आएर इलिगल हुनु पर्यो। इलिगल तपाईँ म्याक्सिमम् 3 महिनादेखि 6 महिना, 6 महिना 1 वर्ष कटेको हुनु पर्यो। त्यही माथि तपाईँको अर्को एउटा के जानकारी छ भन्नुहुन्छ भने त्यही माथि यहाँको सरकारले चाहिँ यहाँको इलिगललाई घर जाने भन्ने एउटा प्रोग्राम, जाओ भन्ने एउटा प्रोग्राम 2010 देखि खोलिदिएको एउटा 6P भन्ने चाहिँ प्रोग्राम चाहिँ त्यो खोलेको हुनु पर्यो। घर जाने जाओ, बस्ने चाहिँ भिसा लाएर बस हो, कम्पनी खोजेर। अब कम्पनी नपाइएको खण्डमा के गर्ने त? एजेन्ट भयो भने खोज्नु पर्यो, एजेन्ट खोज्ने, कम्पनी खोज्ने, सबै खोज्ने, नयाँ पासपोर्ट बनाउने होइन इलिगलले। अनि त्यो भिजिट भिसामा आएको साथीहरू कस्तो गर्नु भने जस्तै यहाँ मलेसियाको सरकारले खोलेको छ हो, त्यो मौकामा चाहिँ तपाईँ पर्नुभयो भने एटलिस्ट म्याक्सिमम् 3 महिना, 6 महिना, 1 वर्ष कटेको हुनु पर्यो, इलिगल भएको हुनु पर्यो, बल्ल भिसा लाग्छ। एजेन्ट खोजेर भए पनि, कम्पनी खोजेर भए पनि तपाईँको साथमा पैसा हुनु पर्यो, सबै हुन्छ। त्यो होइन कि अब तपाईँको नेपालदेखि धेरैजना साथीले पनि भन्नुभएको थियो, अब कसले भन्यो होला, मलेसिया जानुहोस्, मलेसिया भिजिट भिसामा जानुहोस् अनि उहाँ गएर भिसा लाग्छ भन्ने छ। सबै प्रक्रियाहरू थाहा हुनु पर्यो नि, त्यत्तिकै आएर भिसा लाग्ने हो र? सबै प्रक्रियाहरू थाहा हुनु पर्यो, एक्सपिरियन्स हुनु पर्यो होइन। यो भिडियो चाहिँ आफ्नो लागि नभए पनि साथीहरू जो जसले हेर्नु भएको छ यो सेयर गरिदिनु, सेयर गरिदिनु, कसैलाई ठ्याक्कै मिल्छ कि होइन। मेसेन्जरमा, वाट्सएपमा सरर सेयर गरिदिनु। ल हुन्छ साथीहरू, म अहिले यो चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहेँ है, बिदाई माग्न चाहन्छु साथीहरू, माफ गर्नुहोस् है। अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। अनि सब्सक्राइब, लाइक, सेयर गरिदिएकोमा धेरै धेरै धन्यवाद होइन। अनि तपाईँहरूले always you are welcome my YouTube channel साथीहरू है भन्न चाहन्छु। र साथीहरू अहिले म बाई भन्न चाहन्छु, अर्को भिडियोमा चाहिँ भेटौँला साथीहरू। Okay, bye bye.